पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। मैले यो वचन बोल्दै गर्दाखेरि तपाईँको बीचमा महसुस भइरहेको छ। जसै मैले यो वचन बोल्दै गर्दाखेरि महसुस भइरहेको छ, किनभने परमेश्वरको राज्य तपाईँको हातमा आउँदाखेरि तपाईँले कस्तो महसुस गर्नुहुन्छ? वास्तवमा तपाईँको जीवनमा परमेश्वरको राज्य आउँदा तपाईँले कस्तो महसुस गर्नुहुन्छ? यहाँनिर वचन अनुसार लेखेको छ कि पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। यो कुरा 70 जनालाई अभिषेक गरेर पठाउनु त प्रभु येशू ख्रीष्टले बताउनु भएको वचन हो। पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। यदि हामीले हेर्छौँ भने, अब यो कुराहरू हामी हेर्छौँ भने हामी देख्छौँ कि परमेश्वरले कसरी यो कुरा बोल्नुभयो, अथवा परमेश्वरले जसरी 70 जनालाई पठाउनु भयो, 10 अध्यायमा हेर्छौँ, 70 जनालाई पठाउँदाखेरि रोगीहरूलाई निको पार, भूत आत्माहरू धपाऊ, परमेश्वरको प्रशस्तको वर्षको घोषणा गर भनेर सबै कुराहरू बताउनु भयो, सबै कुराहरू अधिकार दिनुभयो। आओ त्यो सबै कुरा अधिकार दिएपछि परमेश्वरमा उहाँले आफूलाई सम्बोधन गर्नुभयो, हे प्रभु, तपाईँले बुद्धिमानी र पाका मानिसहरू अथवा समझदारी मानिसहरूमा यो कुराहरू लुकाएर आज बालकहरूको जीवनमा यो कुरा प्रकट गर्नुभयो। जसरी मैले पिताबाट यी सबै अधिकारहरू प्राप्त गरेँ अनि त्यो अधिकारहरू तिमीहरूलाई सुम्पेको छु। औ जोसँग मैले आफ्नो कुराहरू प्रकट गर्छु ती कुराहरू पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ, अथवा पिताबाट जे कुराहरू पुत्रलाई सुम्पेको छ पुत्रलाई मात्र थाहा हुन्छ र पुत्रले जे कुराहरू चाहिँ प्रकट गरेको छ त्यो कुराहरू तिमीहरूले थाहा पाउन सक्छौ भनेर भन्नुभयो। अनि आफ्नो चेलाहरूतिर फर्केर उहाँले सुटुक्क भन्नु, धन्य ती आँखाहरू जसले तिमीहरूलाई देखेको कुराहरू देख्छौ, धन्य हुन् ती आँखाहरू जसले तिमीहरूले देखेका कुराहरू देख्छौ, देखेका कुराहरू देख्छौ। किनभने म तिमीहरूलाई भन्दछु, जुन कुराहरू तिमीहरूले देख्दैछौ ती कुराहरू धेरै भविष्यवक्ताहरू राजाहरूले देख्ने इच्छा गरे, जुन कुरा तिमीहरूले सुन्दैछौ ती कुराहरू तिनीहरूले पनि सुन्ने इच्छा गरे तर सुनेनन्। परमेश्वरको दासहरू, परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरीहरू, परमेश्वरको चाहिने सेवक सेविकाहरू, परमेश्वरको कर्मचारीहरू, कारिन्दाहरूलाई आज यो मेसेज छ कि परमेश्वरको राज्य तपाईँहरूको हातमा आएको छ, तपाईँहरूको हातमा आउँदैछ, तपाईँको हातमा आइसकेको छ। जसै यो कुराहरू तपाईँले महसुस गर्नुहुन्छ, तर त्यो महसुस गर्नुहुँदा यो स्टेजलाई तपाईँले बिगिनिङ स्टेज भनेर त पत्ता लगाउन सक्नुहुन्छ। यो बिगिनर्सहरूको राज्य हो, यो सुरुवाती राज्य, एक्सपर्ट र एक्सपर्टिज प्राप्त गरेको व्यक्तिहरूको राज्य होइन, किनभने यो बालकहरूको राज्य हो। त्यस कारणले बालकहरूले शासन गर्ने समय आइसकेको छ। विश्वव्यापी रूपमा अब बालकहरू, यङ्स्टर्सहरूले शासन गर्ने समय आइसकेको छ। अबको दिनहरूमा बालकहरूले वृद्धहरूलाई शासन गर्नेछन्, किनभने त्यो वृद्धहरू नसमझ भएका छन्। तिनीहरूको बौद्धिकताले परमेश्वरको राज्यलाई देख्न सकेन, तिनीहरूको सर्कमस्ट्यान्स परिधिभित्र परमेश्वर अट्न सकेन। त प्रभुको वचन अनुसार रोगीहरूलाई निको बनाऊ, भूत आत्माहरूलाई धपाऊ, मानिसहरूको बीचमा जाऊ, परमेश्वरको राज्यको घोषणा गर भन्ने कुराहरू आज ती वृद्धहरूले गर्न सकेन। यही पुस्तामा रहेका वृद्धहरूले घोषणा गर्न सकेको छैन, तर बालकहरूले चाहिँ यही कुरा हुबहु घोषणा गरेको छ भने परमेश्वरको अभिषेक पूर्ण रूपमा ती बालकहरूमा आइरहेको छ। तपाईँहरूले देख्नु भएको छ अहिले यङ्स्टर्सहरू, विशेष गरी बलिदान गर्नुपर्छ भन्ने कुरा बुझ्दछन्। जब यङ्स्टर्सहरूले अब परमेश्वरको राज्यमा यो यो कामहरूलाई विश्वास गर्नुपर्छ भन्ने कुरा विश्वास गर्छन्, तिनीहरू लर्न्ड स्टुडेन्ट हो अथवा उनीहरू ज्ञानी स्टुडेन्ट्सहरू, ज्ञानी र बुद्धिमानी बालकहरू। यी बालकहरूले सुनेका र देखेका कुराहरू ती वृद्धहरूले पनि देख्ने इच्छा गरे, ती वृद्धहरूले पनि देख्ने इच्छा गरेका थिए, तर देखेनन् र सुनेनन् भन्ने वचन हामीले हेर्न सक्छौँ। त्यसकारणले अब के हो त? अहिलेको प्रेजेन्ट जेनेरेसनमा मसाया जेनेरेसन हो, मसाया रेन हो, टप रेन हो। ख्रिस्ट येशू क्रुसको प्रभु हुनुहुन्थ्यो, क्रुसमा क्रुसीकरण हुने प्रभु हुनुहुन्थ्यो, जसले कम्प्लिटली सिभियर पेनलाई भोग्नुभयो, हाइएस्ट लेभलको स्ट्रगल र पेनफुल लाइफ उहाँले जिउनुभयो। त अहिलेको जीवन चाहिँ प्रोटेक्टेड लाइफ हो, कभर्ड लाइफ हो। त्यो थुमाको रगतले, त्यो मसिहको रगतले जोगाएको राज्य हो। त्यसकारणले अब soundness of body, spirit and soul, soundness in the spirit realm, सबै कुरामा एकदमै एकदमै सफा, एकदमै निको पुनर्ताजगी आउँदैछ। त्यसकारणले nobody can touch him or her who are walking in the spirit realm. Nobody can touch him or her who are coming with the altar of the Lord. प्रभुको वेदीमा, त्यो वेदी मासु र रगतको वेदी स्थापित गरेर ख्रिस्ट येशूलाई आफ्नो जीवनमा राज्य गर्न दिएर चलेको जीवनहरूमा अब कुनै दुःख कष्ट आउने छैन। अबको प्रभुत्व तपाईँले मानिसको जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यस संसारमाथि प्रभुत्व प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई आशिष दिनेलाई आशिष औ श्राप दिनेलाई श्राप हुनेछ। कसैले तपाईँलाई एक ग्लास पानी पिलायो भने आशीर्वाद देऊ। यदि कसै व्यक्तिले तपाईँलाई स्वागत गर्यो भने तिनीहरूको जीवनमा प्रशस्तताको आशिष देऊ अनि प्रशस्त भइजाने। त्यसकारण परमेश्वरको राज्य तपाईँको हातमा छ। अनि तिनीहरूलाई बताऊ कि पश्चाताप गर, किनभने परमेश्वरको राज्य तिमीहरूको हातमा आएको छ। Kingdom of God has come upon your hand. परमेश्वरको राज्य तपाईँको हातमा आएको छ। त्यसकारणले यदि त्यो परमेश्वरको राज्य तपाईँको छेउमा आएको भए छेउको मानिसले तपाईँलाई जानकारी दिनुपर्ने थियो। यदि परमेश्वरको राज्य तपाईँको छेउमा आएको भए तपाईँको छेउमा बसेको मानिसले तपाईँलाई जानकारी दिनुपर्ने थियो। त बप्तिस्मा दिने यूहन्नादेखि उहाँको समयसम्म परमेश्वरको राज्य जोडले अगाडि बढ्दै थियो। अब परमेश्वरको राज्य आउँदा के हुन्छ? रोगीहरू निको हुन्छ, हर प्रकारको श्रापहरू मेटिन्छ, पापहरू क्षमा हुन्छ। जसरी मानिसको पुत्रलाई पाप क्षमाको अधिकार दिएको थियो, त्यसरी नै 70 चेलाहरूले त्यो पाप क्षमाको अधिकार पनि प्राप्त गरेको थियो। त्यो व्यक्तिहरूले बोलेको घोषणाबाट पाप क्षमा हुन्थ्यो। तिनीहरूले ख्रिस्ट येशूलाई कुर्नु पर्दैन थियो, किनभने सबै थोक प्रभुले पिताबाट जे प्राप्त गर्यो ख्रिस्ट येशूलाई सुम्पिनु भएको थियो। त्यही अभिषेक चाहिँ 70 चेलाहरूलाई पनि सुम्पिनु भएको थियो। अब परमेश्वरको राज्य जोडले अगाडि बढेको कारण मानिसको पाप क्षमा प्राप्त गरे, मानिसहरूले चङ्गाई प्राप्त गरे, भूत आत्माहरू डराएर भागे, अब प्रशस्तको वर्षको घोषणा भयो। तर यो बिगिनिङ लेभलको प्रेजनहरू आज 2025 परमेश्वरको राज्य आएको घोषणा गर्दछु। 2025 कम्प्लिट परमेश्वरको राज्य आएको घोषणा गर्दछु, तर यो चाहिँ बिगिनिङ लेभलको राज्य हो। प्रिय मित्रहरू, यो बिगिनर्सहरूको राज्य हो। एक्सपर्ट र एक्सपर्टिज प्राप्त, कुनै क्षेत्रमा विशेषज्ञता हासिल गरेको चाहिँ मसायहरूले चलाएको राज्य होइन। यो चाहिँ बिगिनर्सहरूको राज्य भएको कारणले तपाईँले केही किसिमको त्रुटिहरू पाउनुहुन्छ। त्यो त्रुटिहरू चाहिँ बालकको जस्तै गरी तपाईँले क्षमा गर्नुपर्ने हुन्छ। त्यसकारण यो पास्टरले यस्तो गर्यो, त्यो पास्टरले यसो गरेन भनेर नऔल्याउनुहोस्। यो पास्टरले मलाई यसरी माया गर्छ तर यो नयाँ पास्टरले गर्न सकेन भनेर नरिसाउनुहोस्। सबै कुरामा तपाईँले उहाँहरूको सेवकाईमा साथ दिनुहोस्। आज तपाईँको छेउमा हुनुभएको अगुवाहरू, एपोसल्सहरू, प्रोफेटहरू, मसाया म्यानहरू, पास्टर्स, डिकन्स, बिसप र आर्की बिसप्सहरू, जो जसले तपाईँको जीवनमा परमेश्वरको राज्य ल्याउँदै हुनुहुन्छ, परमेश्वर वचन बाँडेर, चङ्गाई गरेर, तपाईँको जीवनमा प्रशस्तताको घोषणा गरेर, चमत्कारिक रकमको घोषणा गरेर, जस्तो तरिकाले तपाईँको जीवनमा आउँदै हुनुहुन्छ। सायद योभन्दा अगाडि पुस्ताको परमेश्वरको दासहरूले यस्तो तपाईँको जीवनमा नगरेको हुनसक्छ। त्यो अगुवाहरूले म तिमीहरूलाई देऊ अनि म तिमीहरूलाई आशिष दिन्छु भनेको थिएन होला। सायद तपाईँ दशांश भेटीमा मात्र सीमित हुनुभयो होला। अब उपरान्त ती अगुवाहरूले तपाईँलाई दशांश होइन 100 अंश पनि माग्न सक्ला, 50 अंश माग्न सक्ला। तर तपाईँले किन यो व्यक्तिले दशांश सट्टा 50 अंश 100 अंश माग्दैछ? किनभने उनीहरूसँग त्यो चाबी छ, तपाईँको जीवनमा आशिष खोल्ने, बढाउने, घटाउने चाबी उनीहरूको हातमा आइसकेको छ। यसकारण परमेश्वरको राज्य तपाईँको हातमा आइसकेको छ। हामी हेर्छौँ 2014देखि 2018 को बिचमा आएको प्रोफेटहरूले ठुलो ठुलो चमत्कारहरू गर्यो, ठुलो ठुलो मिराकल्सहरू गर्यो। त्यो चमत्कारहरू सायद हामीले अघिल्लो पुस्ताको अगुवाहरूको जीवनमा कम्पेयर गर्छौँ भने धेरै हाई लेभलले अगाडि बढेको देखिन्छ। उहाँहरूले स्वर्गबाट आगो झारेको देखिन्छ, मुर्दाहरू बिउताएको देखिन्छ। त्यसकारण आजको जीवनमा यदि साँच्चै नै तपाईँले परमेश्वरको राज्यलाई स्वागत गर्नुपर्छ, यो कुराहरू तपाईँको जीवनमा पनि लागु हुन्छ। तपाईँले मुर्दा बिउताउन सक्नुहुन्छ, मानिसको जीवनमा रूपान्तरण अथवा ट्रान्सफिगुरेसनको चाहिँ प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ, मानिसको जीवनमा भएको विचलनलाई समाधान गर्न सक्नुहुन्छ अनि परमेश्वरको राज्यको घोषणा गर्न सक्नुहुन्छ अनि दुलाईको तयारीको समयलाई तपाईँले घोषणा गर्न सक्नुहुन्छ, पश्चाताप र प्रार्थनाको घोषणा गराउन सक्नुहुन्छ, प्रशस्तताको वर्षको घोषणा गर्नुहुन्छ। तपाईँको हातमा सबै थोक छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ के छ त? इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर तपाईँले ती कुराहरू गर्नुपर्ने हुन्छ जुन कुरा परमेश्वरले बोल्नु भएको छ। औ प्रिय मित्रहरू, आजको यस अर्थपूर्ण सेवकाई अथवा वचनको सेवकाईमा जतिजनाले वचन सुन्दै हुनुहुन्छ, जुन परमेश्वरको राज्य तपाईँको जीवनमा आएको छ अनि स्वीकार गर्नलाई आशीर्वाद हुने, फलिफाप हुने, स्वीकार गर्न नसक्नेलाई ठुलो किसिमको दुर्घटना आएको समयहरूमा हुन्छ। किनभने यो बालक हो, यसले बोलेको कुरामा भ्यालिडिटी छैन। तपाईँहरू यदि भ्यालिडिटी र रिलायबिलिटीलाई स्टडी गर्नुहुन्छ अथवा तपाईँहरू यदि परमेश्वरको वचनलाई नापजाप र जोख्ने कोसिस गर्नुहुन्छ भने तपाईँको जीवनमा समस्या आउँदैछ। किनभने एकैछिनमा त्यो बालकहरूले पाएको अभिषेकबाट तपाईँको जीवनलाई निर्णय गर्ने, तपाईँलाई प्रशस्तमा पुर्याउने अथवा नाङ्गो बनाउने अधिकार परमेश्वरले उहाँहरूको हातमा सुम्पेको छ। त्यस कारण कुनै पनि माइनर प्रोफेटहरू देखेर, कुनै पनि यङ्स्टर्स प्रोफेटहरू देखेर तपाईँहरू जेलस नहुनुहोस्, न नशर्माउनुहोस् र तपाईँहरूले परमेश्वरलाई दिनुपर्ने आदरहरू दिनबाट चाहिँ नभए टाढा नजानुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा त्यो अभिषेकहरूले भरपुर तुल्याउनुहुन्छ। कतिपय मानिसहरूले गनगन गर्छन्, यो भएन, त्यो मिलेन, त्यो मिलेन, त्यो मिलेन नभन्नुहोस्।
हामीलाई भन्न मन लाग्छ पहिलोको अगुवाहरूले यस्तो गर्थ्यो, अहिलेको अगुवाहरूले यस्तो गरेन। पहिलोको अगुवाहरू यति चलाक थियो, अहिलेको अगुवाहरू चलाक छैन। पहिलोको व्यक्तिहरूले यस्तो कुराहरू बोल्थ्यो, अहिलेको कुराहरूले बोल्दैन भन्ने कुराहरू गर्छन्। त्यो कुराहरू तपाईँले विचार गर्नुहोस्, किनभने उनीहरूको जीवनमा ठुलो किसिमको अभिषेक आएको छ। परमेश्वरको राज्य बालकहरूको हातमा आएको छ। आज यो अर्थपूर्ण वचनमा तपाईँहरूले धेरै कुरा एक्सपेक्ट गर्नुहोस् र धेरै कुरा उहाँहरूको जीवनमा हुँदै जाने कुराहरू पनि अनुभव गर्नुहोस्, किनभने यो बिगिनिङ लेभल हो। परमेश्वरको राज्य आएको छ अनि परमेश्वरको राज्यलाई तपाईँले स्वागत गर्नुपर्ने हुन्छ। परमेश्वरको राज्यलाई स्वागत गर्नलाई तपाईँहरूले तयार हुनुहोस्। परमेश्वरको राज्यलाई स्वागत गर्न तपाईँहरूले तयार हुनुहोस्। अनि यो तपाईँहरूले देख्नुभयो, यो हरियो रङको कलर हो। यो हरियो रङ र कलर चाहिँ स्वागतको सङ्केत हो। अनि यो स्वागतको कारणले गर्दा नानी परमेश्वरको राज्यलाई स्वागत गरेको तपाईँहरूले चाहिँ महसुस गर्नुहोस्। यो हरियो रङ तपाईँले देख्नु भएको छ। अनि नोभिस प्रोफेटहरू, नोभिस लर्नर, नोभिस सियर्सहरू, नोभिस पास्टर्सहरू तपाईँको जीवनमा आउँदैछन्। तर भोलि त्यही प्रोफेटहरू, त्यही आगमवक्ताहरू, त्यही चाहिँ पास्टर्स, एपोस्टल, बिसप्सहरूले चाहिँ तपाईँको जीवनमा एउटा सुनौलो कलर अथवा एक्सपर्टिज अथवा कुनै क्षेत्रमा विद्या भारती प्राप्त गरेको जस्तै तपाईँको जीवनमा चङ्गाई, आश्चर्यकर्म र ठुलो ठुलो आश्चर्यकर्म गर्नुहुनेछ भन्दै परमेश्वर राज्यलाई स्वागत गर्नुहोस् र पश्चाताप गर्नु भन्दै आजको यो अर्थपूर्ण वचन यही रहन चाहन्छु। जय।